हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि तपाईहरु कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ म तपाईहरुलाई यो क्युट बो बनाउन सिकाउन गइरहेको छु। यो चाहिँ बनाउन एकदमै सजिलो छ अनि यो तपाईहरुले किचेन या कुनै कुरामा डिजाइन गर्न सक्नुहुन्छ। आउनुहोस् सँगै हामी बुन्न सुरु गरौँ। अनि सुरुमा चाहिँ हामी यो धागो लिएर यसलाई स्लिप not बनाउनेछौँ। अनि स्लिप not बनाएर यसलाई यसरी कुरुसको सहायताले 32 वटा चेन बुन्नु होला। अनि कसरी बुन्ने भनेर चाहिँ मैले भिडियोमा देखाएको छु, त्यही हेरेर सिक्नु होला। यसरी चेन चाहिँ यसरी बुन्नु होला, टोटल 32 वटा। यो बनाउनु चाहिँ एकदमै छिटो पनि हुन्छ अनि यो चाहिँ तपाईहरुले स्वेटरहरूमा डिजाइन बनाउनु पनि सक्नुहुन्छ अनि किचेन नै बनाउनु मिल्छ, धेरै कुरा बनाउनु मिल्छ। अनि यो चाहिँ रबरहरू नि बनाउनु मिल्छ, कपाल बान्नेहरूमा पनि यसलाई डिजाइन बनाएर चिम्टीमा राख्न मिल्छ। अनि यो चाहिँ धेरै ठाउँ युज हुने कुरा हो, त्यसैले तपाईहरुले बनाउनु सिक्नु होला। अनि यसरी चेन बुनेर 32 वटा पुर्याउनु होला। यसरी मैले चाहिँ 32 वटा चेन बुनिसकेको छु। अब हामी राउन्ड 1 बुन्नेछौँ। डबल क्रोसे दुईटा घर छोडेर यसरी डबल क्रोसे यसरी तान्यो अनि त्यसपछि यो दुईटालाई एकचोटि अनि बाँकी दुईटालाई एकचोटि गरेर डबल क्रोसे कम्प्लिट भयो। हामीले दुईटा घर छोडिसकेपछि 32 वटा चेनमा चाहिँ 30 वटा बाँकी हुन्छ नि त। अनि 30 वटामा चाहिँ एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर टोटल 30 वटा डबल क्रोसे यसरी नै बुन्नेछौँ। यस्तै गरेर टक्कसँगले 30 वटा डबल क्रोसे बुन्नु होला। तपाईहरुले यो डबल क्रोसे चाहिँ कसरी बुन्ने भनेर जान्नु भएको छैन भने चाहिँ यही भिडियोलाई स्लो गरेर पनि हेरेर बुन्नु सक्नुहुन्छ। यसरी सुरुमा बटार्ने अनि एउटा धागो तान्ने, यो दुईटालाई एकचोटि अर्को दुईटालाई एकचोटि गरेर डबल क्रोसे बुन्नु होला। सजिलै छ। अनि मैले चाहिँ 30 वटा बुनिसकेको छु डबल क्रोसे। अब राउन्ड टूमा चाहिँ दुईटा चेन बुन्ने यसरी, अनि यसलाई चाहिँ यसरी फर्काउने। अनि फर्काएपछि यो यतापट्टिको धागो छ नि बिचबाट छिराएर हो यतापट्टि मात्रै हामी टिपेर बुन्नेछौँ। फेरि पनि डबल क्रोसे नै अघिकै जसरी, तर एक साइडबाट मात्रै टिपेर बुन्नु होला तपाईहरुले पनि। यो एउटा भयो, फेरि एक साइड मात्रै टिपेर डबल क्रोसे। टोटल राउन्ड टूमा पनि 30 डबल क्रोसे गर्नु होला, बुन्नु होला। यसरी टिपेर यसरी यतापट्टिकोबाट मात्रै टिप्यो अनि दुईटालाई बुन्यो अनि बाँकी दुईटालाई तान्दै यसरी नै 30 वटा बुन्नु होला। तपाईहरुले मैले भनेकोबाट चाहिँ बुझ्नु भएको छैन भने चाहिँ तपाईहरुले मैले त्यो भिडियोमा लेखेकोबाट पनि हेरेर बुन्नु सक्नुहुन्छ। अनि मैले भन्नुको कारण चाहिँ तपाईहरुलाई सजिलो होस् भनेर हो, अनि अझै सजिलो होस् भनेर लेखेको पनि छु, यहीँबाट तपाईहरुले हेरेर सिक्नुहोला। अनि मेरो भिडियोहरू चाहिँ तपाईहरुलाई मन परिराखेको छ या मन परेको छैन, बुझ्नु भएको छैन, तपाईहरुले कमेन्टमा भन्नुहोला। राउन्ड टूमा पनि 30वटा डबल क्रोसे चाहिँ मैले बुनेर सक्नै लागिसकेँ। अनि अब यो बुनेर सकेँ। अब राउन्ड थ्री पनि सेम दुईटा चेन बुन्ने अनि यसलाई यस्ता फर्काउने अनि यसको पनि यो अगाडिको घरबाट टिपेर डबल क्रोसे 30वटा बुन्ने। यसमा पनि यो राउन्ड थ्री चाहिँ लास्ट राउन्ड हो। यसपछि चाहिँ हामी अर्को बुन्नेछौँ। यो राउन्ड थ्री पनि राउन्ड टू जसरी नै यसरी यतापट्टिको अगाडिपट्टिको धागोबाट मात्रै लिएर 30वटा डबल क्रोसे एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर टोटल 30वटा बुन्नु होला। मेरो राउन्ड थ्री पनि अब कम्प्लिट हुन आँटिसक्यो। यसरी डबल क्रोसे बुनेर राउन्ड थ्री चाहिँ कम्प्लिट भयो मेरो। अनि लास्टमा एउटा चेन तानेर अनि यो धागोलाई चाहिँ अलिक लामो राखेर काटिदिनु होला। अनि हाम्रो राउन्ड थ्री चाहिँ कम्प्लिट भयो। यस्तो अगाडि पछाडि छुट्याउनु होला। अनि यसरी सिलाउनेछौँ। पहिला हामी यो सिलाउनुभन्दा पहिला चाहिँ हामी यो मुनिको बो बनाउनेछौँ, मुनिको भाग। यसको लागि पनि स्लिप not बनाउनु होला। अनि 17वटा चेन बुन्नु होला अघिको जसरी नै गरेर 17वटा चेन यसरी नै टोटल 17वटा। 15 भयो, 16, 17। अनि 17वटा बुनेपछि सेम दुईटा घर छोडेर डबल क्रोसे। दुईटा घर छोडिसकेपछि हामीसँग टोटल 15वटा चेन बाँकी हुन्छ। 15वटा चेनमा चाहिँ एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर टोटल 15वटा डबल क्रोसे बुन्नु होला। टोटल 15वटा डबल क्रोसे यसरी नै बुन्नु होला।
यो मुनिको भाग बनाउँदाखेरि चाहिँ हामी राउन्ड टूसम्म मात्रै बुन्नेछौँ। यो 15वटा बुनिसक्नै लागिसकेँ मैले। यो 15वटा डबल क्रोसे चाहिँ मेरो कम्प्लिट भयो। अब अघिकै जसरी गरेर र दुईटा चेन बुन्ने अनि यसलाई फर्काउने अनि अघिकै जसरी यो अगाडिको अगाडिको भागबाट टिपेर फेरि राउन्ड टूमा पनि 15वटा डबल क्रोसे, यो एउटा भयो, यो दुईटा, यसरी नै टोटल 15वटा डबल क्रोसे बुन्नु होला राउन्ड टूमा पनि। र यसरी नै बुन्नु भएपछि चाहिँ मेरो चाहिँ राउन्ड टू कम्प्लिट हुन लाग्यो। यसरी बुनेपछि मेरो राउन्ड टू कम्प्लिट हुन्छ। चेन वान बुनेर यो धागोलाई काटिदिनु होला। यसमा चाहिँ लामो राखिराख्नु पर्दैन, ठिक्कको राख्नुभयो हुन्छ। अनि यो चाहिँ यसरी हुन्छ। अनि यो एक्स्ट्रा धागो छ नि, यसलाई चाहिँ भित्र हालेर काटिदिनु होला, सफा देखोस् भनेर यसरी। यसरी नै त्यो पछि बनाएको पनि काट्नु होला धागो, सबै धागो त्यो लामो छोडेको थियौँ नि त्यो बाहेक बाँकी धागो चाहिँ यस्तै भित्र हालेर तपाईँहरूले काटिदिनु होला। अब चाहिँ हामी यसरी सिलाउनेछौँ, उल्टोपट्टिबाट सिलाउनु होला हेरेर। अनि यसरी सिलाउने, यताको टुप्पी र उताको टुप्पी मिलाएर सिलाउनु होला। यो लास्टमा चाहिँ यस्तो गरेर अनि यसरी गाँठो बाँधिदिनु होला। अनि यो सिलाएकोलाई सुल्टोपट्टि बनाउनुहोस् यसरी फर्काएर। अनि यो चाहिँ ठिक्क बिचमा राखेर यसरी बाहिर भित्र गरेर सिलाउनु होला। अनि यो माथिपट्टि भयो, अब यो मुनि पनि ठिक्क बिचमा है यसरी सिलाउनु होला। अनि यो चाहिँ यस्तो हुन्छ। अनि यो भइसकेपछि अघि अर्को पार्ट थियो नि, हो त्यसलाई पनि यसरी बिचमा यहाँनिर एड गरिदिनु होला यही धागोले सिलाएर। अनि यसरी गरेर यसलाई फन फन बटार्नु होला, यसरी टाइट गरेर बटार्नु होला सुरुदेखि नै। अघि लामो धागो राख्नु भन्नुको कारण चाहिँ यही हो, यो बटार्नु पुगोस् भनेर। यसरी बटारिसकेपछि चाहिँ यसलाई पछाडिपट्टि लगेर यसरी, अनि यो पछाडि चाहिँ हामी गाँठो बाँध्नेछौँ। यो गाँठो बाँधेर चाहिँ तपाईँले भित्र हालेर काटिदिनु होला एक्स्ट्रा धागोलाई। यसरी, अनि यसलाई फेरि भित्र लगेर काटिदिनु होला। छैन त सजिलो, एकदमै छिटो अनि एकदमै सजिलो पनि छ यो, तपाईहरूले सिक्नु सक्नुहुन्छ। अनि हाम्रो बो चाहिँ रेडी भयो अब। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरूलाई मेरो यो भिडियो मन पर्यो या मैले सिकाएको चाहिँ तपाईहरूले बुझ्नुभयो भने चाहिँ यो भिडियो चाहिँ तपाईहरू आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। अनि बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नुहोला। अनि आउने दिनमा अझै पनि म भिडियोहरू अपलोड गर्नेछु, त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब अर्को भिडियोमा भेटौँला, बाई।